नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
ओइ ओइ हल्का रमाइलो। भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो, सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
बिचरा बल्छुला, यत्रो दिन भइसक्यो त्यो वन मान्छेले लिएर गएको। त्यो जङ्गलमा के खायो होला, के गर्दै होला?
लौ न, के गरेको यो? कसले हो? ए इक्कु, मलाई बचाऊ इक्कु। इक्कु, मलाई बचाऊ, केही बचाऊ। सिंहाङ सिंहाङ, म मर्न लागिसकेँ, मलाई बचाऊ। बचाऊ।
मकै गोड्ने बेला भइसक्यो, कोदाला बिँड जति जम्मै बिग्रिरहेको छ। यो चाहिँ बल्ल बल्ल बन्यो यति। होइन है, तँलाई साँच्चै एउटा कुरो थाहा भयो?
के कुरा हो?
त्यो तल रामकृष्णको छोरो त सधैँको लागि गाउँ बस्ने गरी आयो रे त।
ल हो र? अनि त्यो त सहर कलाकार बन्नलाई एक्टिङ स्याक्टिङ सिकेर फिल्म सिल्म खेल्थ्यो होइन र?
खेल्न त खेल्यो हो नि, खोइ सुटिङ लुटिङ के के गरेर एक दुईवटा फिल्म त प्रदर्शन पनि भयो हो क्यारे अझै।
अनि त्यत्रो फिल्मै खेलिसके मान्छे सधैँको लागि फिल्म क्षेत्र छोडेर किन फर्किन्छ त?
किन फर्किनु नि बा, त्यत्रो 8-10 वर्ष एक्टिङ सिकेँ, पैसा खर्च गरेँ, अलिअलि काम पाउन थालेको थिएँ। त्यही पनि फेरि यो बिचमा कोरोना आयो। कोरोनाले गर्दाखेरि त बा फिल्महरू पनि कम बन्न थाले। बनेका एक दुईवटा फिल्ममा पनि हामी जस्तो 10 वर्ष 11 वर्ष अभिनय सिकेर आएका मान्छेलाई बोलाउन छोडेर टिकटकमा युट्युबमा भाइरल भएका मान्छेलाई बोलाउन थाले बा। त्यसपछि त हाम्रो न काम भयो न पैसा भयो। त्यसैले बा म त आफ्नै गाउँमा फर्केँ बा।
ल ल अब पिर नगर, हेर टेन्सन टेन्सनले होला मभन्दा बुढो देखिन थालिसकेछ। गाउँमा यति धेरै खेतीबारी छ, यहीँ यसो दुःख गरौँला खाउँला, अब के गर्ने त?
हुन्छ बा, अब जे जे होला होला। बा त्यो त पल्लो घरको मादे होइन?
हो त नि, त्यो त पल्लो घरको मादे नै हो नि बाबु।
अनि बा लौरा टेकेका केटा 3-4 जना अगाडि पछाडि लिएर हिँडिया छ, फेरि क्यामेरा बोकेका पत्रकार पनि अघि र पछि छन् त बा, के हाल्नु?
ए बाबु त्यो अहिले के हो, टिकटक स्टार कि के हो भएको छ रे के, त्यही भएर। यस्तो यो क्यामेरा बोकेको युट्युबरहरू त दिनदिनै आउँछ यसको यहाँ खिच्नलाई। अझ मैले बुझेअनुसार त यो माधे नि बाबु ठुलो फिल्ममा खेल्दैछ रे।
तिमी आयो?
अँ आएँ। अनि तिमीलाई कस्तो छ नेप्स?
मलाई त सबै ठिक छ। अनि साँच्ची बल्छु, तिमी त्यो वन मान्छेको पन्जाबाट कसरी छुटेर आयो?
कसरी हुने नेप्स, त्यो वन मान्छेको लोग्ने सुहानी चाहिँ नि हल्का कुरा गर्दै थियो कुनातिर, त्यो बेलामा चाहिँ नि टाप भागेर आइदिएको।
धन्न भागेर आएछौ। अबदेखि त्यसरी जङ्गलमा नजाऊ है।
I love you Neps.
I love you Balchhu.
I love you.
I love you. I love you Balchhu. Balchhu I love you. I love you Balchhu. Balchhu I love you. I love you.
ए फट्याङ्ग्री, बौला सिक्यो खाँबोमा समातेर के I love you Balchhu, I love you Balchhu भनिरहेको। अब त्यो कतले फर्केर आउनेवाला छैन। जङ्गली मान्छेको फन्दामा परेको मान्छे आजसम्म फर्केको रेकर्ड छैन, बिर्सिदे त्यसलाई। एउटा कुरो कान खोलेर सुन फट्याङ्ग्री, यो वैशाखमा एउटा राम्रो केटो खोजिदिन्छु, बिहे गर्नुपर्छ तैँले। धेरै ठुस्सा परेर नबस, म एकछिन गाउँघरतिर पुगेर आउँछु। यो घर साफ सफाइ गर, त्यही कत्लेलाई मात्रै सम्झेर बस्ने होइन।
राम राम राम, यता हेर न आमा, यता हेर। के महादेव भन्ने मान्छे कस्तो भाइरल भएको, यहाँ हेर ती।
ए
भिडियो हालेको 1 घन्टा हुन पाएको छैन, कति धेरै लाइक कति धेरै भ्यू छ हेर्नु त आमा।
लाइक आओस् कि भ्युज आओस्, आफ्नो जति हाले पनि कहिले केही आउने होइन। म त त्यो टिकटकको सट्टा बरु यही युट्युबकै कार्यक्रम हेरेर बस्छु। ल यसमा पनि त्यही महादेव भन्नेकै पो इन्टरभ्यू आइरहेछ त बा।
अनि के छ आजभोलि लभ सब गर्लफ्रेन्ड के सोच्नु भएको छ बिहेको बारेमा?
म त ओन्ली वान सिङ्गल हुँ। बरु तपाईँले त्यस्तै केटी भेट्नुभयो भने चाहिँ खबर गर्दा नि हुन्छ।
ओए बाटुली, सुनेछ होइन तैँले यो टिकटक स्टारको कुरो?
हजुर।
गर्लफ्रेन्ड पनि छैन रे, बिहे पनि भएको छैन रे, राम्री केटी पायो भने बिहे गर्ने विचार छ रे। के छ तेरो विचार? कि म्यासेज पठाएर भेटीवरी तेरो बिहेको कुरो चलाउँ?
कुरो चलाएर मात्र के गर्ने हो र भिनाजु? त्यत्रो संसारले चिनेको भाइरल टिकटक स्टारले हामी जस्तो सामान्यलाई पत्याउनु नि पर्यो नि।
तिम्रो कुरो नि ठिकै हो साल नानी, त्यो भाइरल टिकटक स्टार त त्यो माधव त पल्लो गाउँको त हो नि, मैले चिनेको मान्छे हो कि मैले गएर कुरा गरौँ एकखेर?
कति राम्रो कुरो गरेको बुढो, एकदम ठिक बन्यो। अब यस्तो राम्रो काममा किन ढिला गर्ने, गइहालौँ।
ओइ ओइ हल्का रमाइलो।
अब ट्रिपल मजा प्याकको साथ एउटै मूल्यमा युट्युबसँगै फेसबुक र टिकटकको पनि मजा। स्टार्टिङ फ्रम 109 per week. आजै खरिद गर्न *17123# डायल गर्नुहोस्।
ओइ ओइ हल्का रमाइलो।
तर जेसुकै होस्, बाबाले जोसुकैसँग बिहा गर भने पनि म बल्छीभन्दा अरूसँग बिहे गर्दिनँ।
ल ल ल, मासु खुवाउँछु भनेर लिएर हिँडेको, ऐसोले खुवाएर हाल्दा। हेलो ओए, मासु चाहिँ कहिले खुवाउने हो? मासु मित्लिक। अँ मित्लिक। ऐसोले त आफै खान्थ्यो नि। आफू यहाँ वन मान्छेको फन्दामा फसियो। ल ल मित्लिक।
अनि सुन केटी, त्यो भाइरल टिकटक स्टारको घरमा गइसकेपछि त्यो बाख्राको पुच्छर खाएर चुमुक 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 गर्ने होइन, सोझो ज्ञानी भला आदमी भएर बस्ने, भोला बन्ने भोला।
ल भयो भयो, तिमीहरूका सन्तानले भोला बनेर बस्ला जस्तो चाहिँ लाग्दैन मलाई।
के चाहिँ बन्छ जस्तो लाग्छ? खुरखुर हिँड न, बिचमा कुरो मिसाइहाल्नु पर्ने।
त्यो त भन,
छोरीको बिहे
गर्ने त भने नि, खोइ भने जस्तो खोज्या जस्तो केटा पाइँदैन। तपाईँको नजरमा कुनै त्यस्ता राम्रा खाइलाग्दा अझ चर्चित संसारले चिन्ने खालका केटा छन् भने भन्नु है खडानन्दजी, म यही वैशाखमा यो फट्याङ्ग्रीलाई ट्याङ ट्याङ टुक्नु पारेर पठाइदिइहाल्छु।
किने कुरा सुने होइन तिमीहरूले? अब यो भाइरल टिकटक स्टारलाई यसले दिन्छ छोरी, थाहा पायो भने। अब बल्छी जङ्गला छ, यो बेला फ्याट्टै यता दियो भने त कुरो बिग्रिन्न। तिम्रो बिहे त हुन्न त नानी। अब भड्काउने भने त्यो एउटा बल्छी थियो, त्यही पनि जङ्गली मान्छेले उतै अल्मलाइरहेको छ, कता ल्याउ आउँदै छैन। अब यसो यो बाटो गयो भने के कसो किन सोधेर हैरान गर्छ, यो बाटो नजाउँ, यताबाट अर्को बाटो जाउँ। सुन सानो, यो स्टार भने तिमीहरूले के हो भनेर नर्मल लिइरहेको छौ होइन, त्यो क्यारम बोर्डको स्टार होइन। स्टार भनेर त धेरै ठुलो कुरो हो नि। 5 स्टार 7 स्टार भनेर कति महत्त्व हुन्छ होटलको, त्यस्तै हो यो इन्टरनेसनल, सबैले बुझ्या हो कि एकदम विदेशमा चल्या हो यो स्टार भने। भोलि साल नानीको यो स्टारसँग बिहे भयो भने त हामीलाई स्टारको साडु दाई, स्टारको आम्मामा।
जेठी सासू।
ए सर, कति टाइम लाग्ने हो भित्र मिटिङ? एउटा इन्टरभ्यू लियो भनेको खै कहिले हो कहिले हो?
त्यही त, बोलाइदिनु नि एकचोटि, 10-10 मिनटको इन्टरभ्यू लियो भनेको।
पर्खिनुहोस् न पर्खिनुहोस्, सरको भित्र मिटिङ चलिरहेको छ, एकछिन वेट गर्नुहोस्।
माधव सर, माधव सर,
कता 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 सोध्दै नसोध्नु कता
के छ क्या बाटो? माधव सर के गर्छ यिनीहरू? कस्तो गो ब्याक गो ब्याक भनिरहेको। अब भाइरल टिकटक स्टारलाई भेट्न हिँड्ने, कस्तो गो ब्याक भनेर जान्थ्यो नि भाउ।
कहाँ त्यस्तो भनेर हुन्छ? के नचाहिँदा कुरा गरे क्या मास्टरले? टाइम लिएर आउनु पर्दैन, अपार्टमेन्ट लिएर आउनु पर्दैन यस्तो भाइरल मान्छेलाई भेट्नलाई।
त्यही त।
राम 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 राम, टाइम लिनु पर्ने
अनि टाइम त लिनु परिहाल्यो नि। अहिलेको भाइरल टिकटक स्टार त्यति कहाँ हुन्छ र? तपाईँहरूले के सोच्नु ल?
त्यही त।
यो के लाठी के
ए केटा,
यो आफ्नै मान्छे के जान्दै जान्दै।
ओ बल्ल मानिसले सही कुरा गरे है ल।
एकचोटिलाई
के हो कुरो भनेको?
अनि के मास्टर, भित्र मिटिङ चलिरहेछ, फुत्त भित्र नजानु कि, त्यो मिटिङ सकेपछि बल्ल अनि जानु है त।
हजुर जस्तो भाइरल टिकटक स्टारसँग हाम्रो छोरीको बिहा गरिदिन पाए यसको भविष्य कति राम्रो हुन्थ्यो होला, भविष्य कति सुरक्षित हुन्थ्यो होला, हामीलाई कतिले चिन्थे होला, कतिले वाह वाह गर्थे होला नि हजुर।
कुरा त तपाईँको कुरा ठिकै हो, त्यति नराम्रो पनि होइन, राम्रो हो। तर केही समय मलाई सोच्नु दिनुहोस्, सोचिसकेपछि म तपाईँको घरमा फिक्स गर्न आउँछु।
के हो मास्टर, त्यत्रो त्यहाँ मिलाएर भित्र पठाइदिएको?
त्यहाँ बहतीहरू कुरा गरिरहेको छन्, के डिस्टर्ब गर्नु भनेर एकछिनमा आइहाल्छौँ हामी।
फेरि हामीलाई टाइम दिनु पर्दैन होला नि अब त।
अब पर्दैन पर्दैन, आफ्नो मान्छे पठाइदिइहाल्छु।
भेनाजु गयो त बखत अङ्कलहरू, हामी जाऊँ न छिटो।
तँलाई बखतीहरू गएको भएर कुरा गर्न जान हतार भएको होइन? किन चुनु चुनु गरे? अहिले बाटोमा के भनेको थिएँ मैले? भोला बन्ने भोला।
फेरि आइयो, फेरि लाइनमा बस्नु पर्दैन।
कोही आयो भनेदेखि
नमस्कार हजुर, बस्नु बस्नु।
ए नमस्कार।
नमस्ते भाइरलज्यू।
अब बस्नु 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 न, सानो कुरा गरिहालौँ भनेर। अब हजुर यस्तो टिकटक स्टार जस्तो मान्छेलाई पनि मान्छेले फसाउनु खोज्दा रहेछन् है।
फसाउनु खोज्दा रहेछन्?
मैले कुरा बुझिनँ नि।
कुरो क्लियर छ नि, सम्मै छ कुरो। यता सुन्नुहोस्, अहिले भर्खर गयो नि यिनीहरू, यो बखते भन्ने हो, तपाईँले चिन्नुहुन्छ कि चिन्नुहुन्न?
चिने चिने।
यसकी छोरी छ नि। अब मैले भनेपछि बुझ्नु न, तपाईँ जस्तो मान्छेले अब यो मान्छेको छोरीसँग बिहे फिक्स गरे?
कुरो चाहिँ भएको तर फिक्स भएको छैन। 90% चाहिँ पोसिबल छ।
राम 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 राम, के बोल्नुभयो? 90% भने त लगभग कुरा फाइनलै भइसक्यो रहेछ।
त्यही त नि।
होइन है बुढी, त्यो बहत्या छोरी त 9 कक्षा पढ्दाखेरि पहिला हिँडे होइन भने।
अच्छा, कहाँ 9 कक्षामा मात्रै हो र, 10 कक्षामा नि हजुर पहिला गएर बाबुआमाले हप्ता दिन फर्काएर लिएर आ।
अनि
हुँदैन है हजुर, हुँदैन।
लौ नि, के सुनाउनुहुन्छ? त्यस्तो हो र?
आछि, कस्तो कुरा गर्नुभएको? तपाईँ जस्तो स्टार मान्छेलाई पनि हामी झुटो बोल्छौँ त? बरु हजुर तपाईँ बिहे गर्नुहुन्छ भने नम्बर 1 खाटी केटी छ हामीसँग।
बिहे त गर्ने हो नि, खाटीको केटी। अनि केटी चाहिँ कहाँ छ नि?
मेरो एकमात्र ब्युटिफुल बहिनी सबु।
मेरी साली, एक मात्रै साली, अब +2 भर्खर सकाए कि अहिले अब हामी वरको खोजीमा भनौँ न हजुर।
केटी राम्रै नै हुँदो रहेछ, मलाई मन पर्यो। म तपाईँलाई घरमा आएर फिक्स गर्छु। तर त्यो अघिको बिहे चाहिँ क्यान्सल गरेँ मैले।
हजुरलाई हाम्रो घरमा welcome छ।
स्टारलाई welcome गर्न पाउनु हामी पनि सौभाग्यको कुरा हो होइन?
हजुर हुन्छ, अहिले हामी लाग्छौँ है त।
हुन्छ हुन्छ, म सोचेर फाइनल डिसिजन गर्न म हजुरकै घरमा आउँछु।
ए हाम्रै घरमा आउनुहुन्छ?
हजुर हस् हस्।
हजुर हस् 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 हस्, ल है, जसरी नि है।
है हस्।
स्टार भएपछि छोरी दिनलाई पनि घर घरमै आउँछन्। हेलो
हेलो, टिकटक स्टारज्यू, नमस्ते नमस्ते, म डाइरेक्टर एकनाथ।
ए डाइरेक्टर साहब नमस्कार। चिने चिने,
हजुर हजुर, म र मेरो प्रोड्युसर साहब हजुरकोमा आउँदैछौँ, त्यहाँ आएर कुरा गरौँला नि, हुन्न?
म घरमै छु सर, आउनुहोस् न आउनुहोस्।
एकैछिन है, पत्रकार साथीहरू आउनु भएको छ, यसो 5-10 मिनट इन्टरभ्यू बोलिदिनु पर्यो अरे कि।
ओके आउनुहोस् आउनुहोस्, लिनुहोस्, कमान।
नमस्कार सम्पूर्ण हेरेर बस्नुभएका दर्शकबिनहरू, आज मसँग हुनुहुन्छ एकदम स्टार टिकटकबाट भाइरल हुनुभएका, स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद।
अनि तपाईँलाई यसरी संसारभरि चकित भएर भाइरल भएर चिनिँदा हजुरलाई कस्तो महसुस भएको छ?
म एकदमै खुसी छु, एकदमै रमाइलो भइरहेछ। र के छ भनेदेखि अहिले संसारभरि मलाई कसैले गुगलबाट, कसैले फेसबुकबाट, कसैले युट्युबबाट र अहिले टिकटक स्टार भएको छु। र खुसीको कुरा के छ भने भर्खर मलाई केही बेर अगाडि फोन आएको थियो, डाइरेक्टर साहबले मलाई फिल्ममा लिनु भनेर साइन गर्न आउँदै हुनुहुन्छ। टाढादेखि बिचरा उहाँहरू आउँदै हुनुहुन्छ। अब म फिल्म पनि खेल्दैछु।
सुन न, त्यो टिकटक स्टारलाई हामीले छोरी दिएपछि त हाम्रो सान त कहाँ पुग्ने होला।
त्यही त भनेको, अब त्यो टिकटक स्टारलाई छोरी दिएपछि टिकटक स्टारको ससुरो सासु।
हेर्नु के बामा, अनि त्यो टिकटक स्टार कुरा फिक्स गर्न आउँछु भनेको होइन, अहिलेसम्म आउँदैन त।
ए तेरिका, आइहाल्छ नि, कति आत्ति कि यो होइन? अब आयो है, आएपछि सम्मानका साथ चट्ट राख्नुपर्छ।
र आजै कुरो टाकटुक पारेर छिन्नुपर्छ र वैशाखमै ट्याटार प्याटार फिनिस गरिदिनुपर्छ। ल हेर, टिकटक स्टारज्यूलाई हामी त कुर्ता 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 गरेको बल्ल पो आइपुग्नु भयो।
त्यही त।
कुर्नु त कुर्नु भयो, तर कुरो के भनेदेखि तपाईँहरू अलिक बेमान लाग्यो मलाई। के हो तपाईँहरूको पारा? अर्कैसँग भागेर पहिला गइसकेका छोरीलाई फेरि फर्काएर ल्याएर म जस्तो टिकटक स्टारलाई जबरजस्ती भिडाउन खोज्ने?
के भने हजुर?
ए तपाईँहरू चुप लाग्नुहोस्, तपाईँहरूको आफ्नो काम गर्नुहोस्।
होइन, के भन्नुभयो टिकटक स्टारज्यू,
हाम्रो छोरीको बारेमा यस्तो नराम्रो कुरा तपाईँलाई कसले सुनायो?
कसले सुनाउनु नि, मास्टर साहबले सुनाउनु भयो।
मास्टरले?
फेरि मास्टर साहब जस्तो व्यक्तिले झुटो पक्कै बोल्नु भयो होइन होला। र एउटा कुरा मेरो ध्यान दिएर सुन्नुहोस्, म भनेको अहिलेको भाइरल टिकटक स्टार हो। आइन्दा मेरो छेउछाउ छाया पनि नपरोस्। अहिलेको भाइरल टिकटक स्टारसँग ढाँटेर सम्बन्ध गाँस्न खोज्ने केटा हो, फलो मी।
जे पाए त्यही भन्ने, जे पाए त्यही बोल्ने हाम्रो बारेमा पक्क अब म बाँकी राख्दिनँ।
नमस्ते हजुर।
नमस्ते नमस्ते।
हजुर चाहिँ भाइरल टिकटक स्टार होइन?
भाइ तपाईँ तपाईँले ठिक भन्नुहुन्छ, म त्यो भाइरल टिकटक स्टारै हुँ।
हजुरसित एउटा टिकटक बनाउनु पर्ने थियो।
ओके बनाउनुहोस्।
हस्, धन्यवाद धन्यवाद।
ओके, यसो लाइक कमेन्ट गर्दै गर्नु है।
हजुर।
ओके।
ल।
मितलिक कति कुरेपछि बल्ल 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 खान पाइयो मितलिक। खाम न खाम ताकुतो। मितलिक मितलिक अब दार्न पर्छ। बल्ल बल्ल मासु खान पाइयो। मितलिक मितलिक मितलिक। ल ल ल, एउटा सपेटो लिन, म करेपा पारिहाल्छु। सपेटो लुक्छु। घरमा दसैँदेखि मासु खान पाएको थिएन, जङ्गलमा आएर इकुसा हिँडेपछि झ्याम्मै चाहिँ नि बनकुखुरो मारेर खान पाइयो। ओइ इकु खाम न ले, काउ काउ भइसक्यो पेटमा। किताङ कुताला किताङ किताङ पियाङ रे। पियाङ।
अब हजुरहरू यो मस्केको देख्दाखेरि मन परिसक्यो हजुरलाई मेरो साली नानी है त। अब मन परिसक्यो भए किन ढिलाइ गर्ने हो? मैले पनि यसलाई यसरी नै हेरेर मन पराएर आधी घन्टामा टिको लगाइदिए हो। अब ढिलो नगरौँ हजुर, यही वैशाखमा टकटक सिधाइदिउँ काम।
कुरा त ठिकै हो तर के छ भनेदेखि मेरो हेर्नुहोस् न, एउटा सुटिङ छ क्या फिल्मको।
हजुर,
फेरि सुटिङ मात्र होइन, फेरि मिडियाहरू इन्टरभ्यू घरमा यताउता बोलाएको बोलै छ क्या बरु त्यो सबै सकिसकेपछि प्यापा गर्ने हो कि?
है।
भइहाल्छ नि हजुर, अब हामीलाई पो के पिर, हामी त अब तपाईँको समय अनुसार चल्ने हो नि, होइन बुढो?
अनि
कसको समय अनुसार चल्ने भन्ने कुरो अब म देखाउँछु। ए मास्टर, के हो यो पारा? मेरो कन्या छोरीलाई पहिला नै बिहा भएको भनेर मान्छे भड्काउने? हेर्नुहोस् हजुर, यो सब उसकी साली तपाईँसँग बिहा गरेर पठाउने योजना मात्रै हो। र एउटा कुरो विचार गर्नुहोस् हजुर, मेरी छोरी होइन उसकी साली चाहिँ नबिकेर तपाईँलाई फसाउन खोजेको हो।
भयो हजुर भयो, तपाईँहरू अब नबोल्दा नि हुन्छ। तपाईँहरूले मलाई राम्रो देखेर साली दिन लाउनु भएको होइन र तपाईँले छोरी दिन लाउनु भएन। तपाईँहरूले मेरो चर्चा देखेर साली छोरी दिन लाउनु भएको, बुझ्नुभयो? र तपाईँ जस्तो व्यक्तिसँग म सम्बन्ध जोड्न पनि चाहन्न। केटा हो, फलो मी।
केटा हो फलो मी भनेर गयो त।
यी गर्यो छोरीको बिहे,
तिमीले पनि यी गर्यौ सालीको बिहे।
मैले लोपा खुवाउँदा तिमीले पनि खुवाउनु पर्छ, तिमीले अस्ति पनि खुवाउँदा मैले खुवाएको थिएँ।
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
अब टिकटक स्टारज्यूलाई हामीले कथा सुनाइहाल्यौँ। अब हाम्रो कथा तपाईँलाई कस्तो लाग्यो?
कथा राम्रो छ, मलाई मन पर्यो डाइरेक्टर साहब।
Good, very good. Director साहब, अब स्टारजीलाई नै हाम्रो कथा मन परेपछि हामी किन ढिला गर्ने? अहिले नै काठमाडौँ फोन गरेर युनिटलाई मुभ गराइहाल्नुहोस्, भोलिदेखि नै सुटिङ गर्नुपर्छ।
भइहाल्छ नि प्रोड्युसर साहब, सम्झनुहोस् भोलिदेखि सुटिङ सुरु।
ल सर, धेरै धेरै बधाई छ है तपाईँलाई, हिरो भइहाल्नुभयो, best of luck.
Thank you Mane, thank you.
ओहो महादेव, के छ तेरो खबर?
ओहो घनश्याम, के छ तेरो हालचाल चाहिँ?
ठिकै छ।
के हो घनश्याम, तैँले त 7-8 वर्ष काठमाडौँ बसेर एक्टिङ हो कि स्याक्टिङ के सिकाएको थिइस् रे? अहिले त फिल्म सिल्ममा काम नपाएर गाउँमै सधैँ बस्ने गरी फर्किस् रे त। ल ल केटा पिरनगर, तैँले काठमाडौँ बसेर 7-8 वर्ष अभिनय सिकेर फिल्म खेल्न नपाए पनि तेरो यो साथीले टिकटकमा भाइरल भएर फिल्म खेल्दैछु। उहाँहरू चाहिँ मेरो फिल्मको प्रोड्युसर डाइरेक्टर साहब एग्रिमेन्ट गरेर आउनुभएको, सायद भोलिदेखि नै सुटिङ सुरु हुन्छ होला।
नमस्ते सर। नमस्ते। म पनि उता काठमाडौँमा 8-9 वर्ष राम्रो गुरुहरूसँग एक्टिङ सिकेको मान्छे। हजुरले एउटा सानो सिन लिनुभयो भने राम्रोसँग गर्थे सर।
अब खेलाउनु त हुन्थ्यो भाइ, के गर्नु, जमाना अनुसार चल्नै पर्यो। अहिले जमाना भनेको भाइरलको छ, टिकटकको छ है।
तर सर, मैले अभिनय त राम्रो ठाउँमा सिकेँ हो।
ए घनश्याम, अभिनय सिक्यो भन्दैमा जसलाई पायो त्यसलाई फिल्ममा राखेर पनि भएन नि, अलिकति पब्लिकले चिन्नु पर्यो नि। जस्तो म टिकटक स्टार, तैँले गुगलमा खोज, टिकटकमा खोज, फेसबुकमा खोज, पेजमा खोज, जहाँ पनि म छु यार। म जस्तो स्टार राखे पो फिल्म चल्छ, जो पाए त्यसले अभिनय सिक्यो भन्दैमा कहाँ फिल्म चल्छ? के कसो डाइरेक्टर साहब?
एकदम ठिक, सत्य वचन, सत्य वचन, सोह्र आना सही टिकटक स्टार थियो, सोह्र आना सही।
कि डाइरेक्टर साहब, यसलाई हाम्रो फिल्ममा यसो लाइट साइट टल्काउने, भाँडासाँडा मान्ने राखिदिने हो कि क्या हो? मेरो पुरानो साथी हो।
भइहाल्छ नि होइन, कसो? त्यही त।
पर्दैन पर्दैन डाइरेक्टर साहब। माधव, सिफारिसको लागि तँलाई धेरै धेरै धन्यवाद।
ओए फट्याङ्ग्रे, फेरि त्यही कत्लेलाई सम्झेर बसेकी छस् कि क्या अहिले पनि?
छैन टोलाएको, जति बेला पनि टोलाएर बस्छन् कि क्या हो।
हो, भुल्दैन नि, त्यस्ता हातमुख जोड्न नसक्नेसँग सम्बन्ध गाँसेर के गर्छिस्? भोलि तैँले खान पाइनस् भने कहाँ जान्छस्? ल ल, धेरै नटोला, भोलि म गाउँमा तेरो लागि राम्रो केटा खोज्न जान्छु। यही वैशाखमा बिहा गर्नुपर्छ। मलाई लाग्छ अब त्यो कत्ले जङ्गलबाट फर्किनेवाला छैन। त्यो वन मान्छेले वन झाँक्री बनाएर त्यतै राख्छ त्यसलाई। ओके, सब रेडी हो नि त?
Ready sir, ready.
Camera Okay okay, lights?
Ready sir. Light ready छ डाइरेक्टर साहब।
डाइरेक्टर साहब, I am पनि ready.
Yes, please come. Right, yes.
Thank you.
Sanjay bro.
आजको हाम्रो पहिलो सिन के छ भने तपाईँ नायिकाप्रति आसक्त भएर नायिकाको यादमा डुबेर तपाईँले एउटा डायलग बोल्नु हुन्छ। तपाईँ फनक्क फर्केर, ए मेरी मायालु, म तिम्रो यादमा छटपटिरहेको छु, तिम्रो यादले गर्दा म दिनरात काम पानी केही नबनिकन छतमा बसेर तिमीलाई हेरिरहेको छु। तिमी बिना म एक पल पनि बाँच्न सक्दिनँ। जुन दिन तिमीले मलाई छाडेर जानेछौ त्यो दिन म पनि यस धरतीलाई छाडेर जानेछु भन्ने त्यो फिलिङ, भावपूर्ण फिलिङ ल्याएर भित्रैदेखि स्वर सार पारेर तपाईँको अनुहारमा आउनु पर्यो त्यो फिलिङ। बुझ्नु भएन?
Okay sir, I am ready, एकदम तयारी अवस्था।
Okay okay, let's take camera trolley उता लाने, एक्सनमा यता ल्याउने है।
ओके ए भाइ अहिले होइन हौ, एक्सन भनेपछि
ओ एक्सनमा उता लाने, एकछिन ए पख ल camera roll,
भाइ अलि आऊ अब एकैछिन। ओके ल ले
camera roll,
rolling,
roll and action.
अलि जाउँ अलि जाउँ।
मेरी प्यारी मायालु, मेरी प्यारी मायालु, मेरी प्यारी माया।
कति मायालु, एउटा मायालु, त्यो फेरि फिलिङ नै आएन। फिल ल्याएर गर्नु पर्यो नि, ल्याउने भित्रबाट भित्रबाट च्याट्ट फर्केर है।
ओके सर।
ल okay okay okay, camera
rolling
and action.
मायालु, म तिमी बिना मायालु, म तिमी बिना मायालु।
कति मायालु, एउटा मायालु। ए टिकटक स्टारज्यू, के मायालु मायालु मात्र भनिराखेको, पुरा डायलग बोल्नु पर्यो नि।
खास कुरा के भने छ नि डाइरेक्टर साहब, घरमा एउटा कोठाभित्र सानो मोबाइलले खिचेर टिकटक बनाएर भाइरल भएको मान्छे त्यो ठुलो क्यामेरा देख्ने बित्तिकै म त नर्भस हुँदो रहेछु। डाइरेक्टर साहब, त्यो क्यामेराको सट्टा मोबाइलले खिच्न मिल्दैन हाम्रो फिल्म?
ओ फिल्म पनि कहाँ मोबाइलले खिच्नु मिल्छ र ए टिकटक स्टारज्यू?
नखिचेर के गर्नु डाइरेक्टर साहब, त्यो क्यामेरा देख्ने बित्तिकै म डाइलेक्ट बोल्नै सक्दिनँ, थरथर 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 काम्न थाल्छु। के गर्नु डाइरेक्टर साहब?
के गर्नु, कहाँ फस्यो अब, क्वालिटीको सत्यानाश। अब सुपर स्टारज्यू, अब यो क्यामेरा गाडी एक्टिङ गर्न नसक्ने, अब त्यो क्यामेरा लुगाऊ, मोबाइल चाहिँ मोबाइलले खिच्ने अब।
ए तेरि ल भाइ यो राखेर कस्तो क्यामेरा देख्न साथ थरथर काम्नु भएको टिकटक स्टार ज्यू। हे त्यो यसरी कहाँ हुन्छ होइन मेज्यू? अनि
ल अब क्यामेराको ठाउँमा मोबाइल आयो, अब त सक्नुहुन्छ नि।
मोबाइल देखेपछि अलि आँट आयो।
ल राम्रोसँग फिलिङले बोल्नुहोस् है डाइलग।
हुन्छ sir, ओके, I am ready.
ल ल ल ल ल camera roll
rolling.
and action.
ए म तिमी बिना बाँच्न सक्दिनँ, तिमी मेरी हो, तिमी बिना म बाँच्न सक्दिनँ, केवल तिमी मेरी हो, केवल तिमी मेरी हो।
Cut cut cut, तेरि खै डाइलग पुरा बोल्नु भए। कति प्रिय प्रिय, त्यसपछिको पनि डायलग बोल्नुहोस् न।
खास कुरो के भन्छ नि डाइरेक्टर साहब, टिकटकमा 15 सेकेन्डभन्दा लामो भिडियो बनाएकै छैन के, त्योभन्दा पछाडिको डाइलेक्ट बोल्नै सक्दिनँ क्या म।
ओ यस्तो तालले त खतमै भयो नि, खतमै भयो नि।
खत्तम मात्रै होइन डाइरेक्टर साहब, चुर्लुम्मै भइयो नि। यो तालले त भएन नि डाइरेक्टर साहब, मिल्छ भने अर्को कलाकार लिनुहोस्।
ओ अब यो समयमा आएर को कलाकार खोज्ने, कहाँ खोज्ने, कस्तो धर्म सङ्कट अरे। फेरि हाम्रो कथालाई न्याय गर्ने त्यो कलाकार कहाँ पाइन्छ, को खोज्ने?
म छु सर, मिल्छ भने एकचोटि कोसिस गरौँ सर।
यसो गरौँ न टिकटक स्टारज्यू, तपाईँ एकछिन गएर आराम गर्नुहोस्, उहाँको यसो अडिसन हेरौँ, भयो भने भइहाल्यो, नत्र तपाईँ छँदै हुनुहुन्छ नि है।
Okay okay.
जानुहोस् जानुहोस्।
ए ल ल ठिक छ। अहिले खास सिचुएसन कस्तो छ भने तपाईँ आफ्नो प्रेमिकालाई सम्झेर है।
मलाई भन्नु पर्दैन सर, मैले उहाँलाई सिकाउँदा अघि स्टोरी सुनिसकेँ।
ओ good good good, smart boy smart boy. ल ठिक छ नि त, ओके ल टेकिङ।
ल यी क्यामेरा रेडी।
मोबाइलले होइन, क्यामेराले। क्यामेरा।
क्यामेराले क्यामेराले। ल ल ल ए बाबु क्यामेरा ल्याऊ भाइ, क्यामेरा ल्याऊ, क्यामेरा ल्याऊ। ल एट मिजु, ल ट्याक्क फोकस गर्नु त, focus focus focus.
ल
Focus है, फोकस है। Okay ready,
Camera
rolling
and action. माया, म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ। जुन दिन तिमीले मलाई छोडेर जान्छौ सायद त्यो दिन त म मर्छु होला माया। तिम्रो लागि मैले घर परिवार आफन्त सबै छोडिसकेँ माया। तिमी यो के भन्दैछौ? प्लिज माया त्यसो नगर, म तिमीलाई कति धेरै माया गर्छु।
तपाईँले राम्रो अभिनय गर्नुभयो। तपाईँ यो हाम्रो फिल्मको प्रमुख पात्रको रूपमा हुनुहुन्छ, बधाई छ।
Thank you sir.
Sorry है टिकटक स्टारज्यू, सौभाग्यवश उहाँलाई हामीले यो चलचित्रमा खेलाउनु पर्ने।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
अब ट्रिपल मजा प्याकको साथ एउटै मूल्यमा फेसबुकसँग युट्युब र टिकटकको पनि मजा। स्टार्टिङ फ्रम 109 per week आजै खरिद गर्न *17123# डायल गर्नुहोस्।
ओइ ओइ हल्का रमाइलो।